नमस्कार, म आनन्द नेपाल। आज म तपाईले खोजेको कथा प्रस्तुत गर्दैछु स्वयम्भूको शान्तिपुर मन्दिरको बारेको रोचक कथा। यो कथा नेपाली लोककथा च्यानलका दर्शक अमितको अनुरोधमा प्रस्तुत गरिएको हो। राजा प्रताप मल्ल मन्दिरको ढोका छिरे लगत्तै अत्यन्त अँध्यारो गुफाभित्र छिरेको जस्तो भयो। महाराजको साथमा दुईजना वज्राचार्यहरू थिए। राजाको एउटा हातमा बलेको सुकुन्दा थियो भने अर्को हातमा तान्त्रिक साधना गरिएको माछा, कालो भटमास र दुध थियो। ढोकाभित्र छिर्ने बित्तिकै त्यहाँ एक विशाल ढुङ्गोले बाटो छेकेर राखिएको थियो। दुई वज्राचार्यले त्यस ढुङ्गालाई निकै मेहनत गरेर सकि नसकी पन्साए। त्यसरी ढुङ्गा पन्साएर एक पाइला अगाडि सर्ने बित्तिकै अत्यन्त ठूलो अनिष्ट भयो। एकाएक एकजना वज्राचार्य आँखा नदेख्ने भए र उनी यताउता छामछुम गर्न थाले। आफ्नो साथीको त्यस्तो हालत देखेर अर्का वज्राचार्य चाहिँ त्यही मुर्छा परे। तर राजा प्रताप मल्ल भने आफ्नो अभियानमा अडिग थिए। उनले यो सबै घटनालाई व्यवस्था गर्दै आफू अगाडि बढ्ने निर्णय गरे, किनकि उनले त्यसको लागि त्यसअघि नै पूर्ण तयारी गरेका थिए र दीक्षा पनि लिएका थिए। शान्तिपुरभित्र तीन भिन्न भिन्न तलाहरू थिए। ती प्रत्येक तलामा 9-9 वटा कोठा बनाइएका थिए। ती सबै ध्यान गर्न बनाइएका कोठाहरू अत्यन्त अन्धकार थिए। त्यहाँ यस्तो अन्धकार थियो कि प्रताप मल्लको हातमा भएको सानो दियो आफै टल्किरहेको थियो। त्यसले त्यहाँ केही पनि देखिएको थिएन। केही समयपछि महाराजको आँखा अँध्यारोमा अलिअलि अभ्यस्त हुन थालेपछि उनी अघि बढे र पहिलो तलाको मध्यभागमा पुगे। त्यहाँ उनले महासम्बर तन्त्र अङ्कित तामाको गोलाकार यन्त्र देखे। त्यस यन्त्रसँगै दुईवटा खड्ग र शून्यकार पुस्तक राखिएका थिए। दलिन र भित्ताहरूमा त्यसअघि चुपचाप झुन्डिरहेका चमेराहरूको झुन्ड उनको पाइलाको तालले एकाएक बिउजिएर भुर्र उड्दा राजाको सातो गयो। उनले बडो मुस्किलले आफ्नो मनलाई काबुमा ल्याए। उनको एक हातमा बलिरहेको बत्तीलाई निम्न नदिन भनेर उनले निकै मेहनत गर्नु पर्यो। अँध्यारोमा टल्किने ती डरलाग्दा उड्ने जनावरहरूका आँखा र कर्कश आवाज छिचोल्दै उनी अगाडि बढ्दै गर्दा राजा प्रताप मल्लले हल्का दबेको रोइरहेको जस्तो आवाज सुन्न थाले। यो दबेको आवाज उनी जति जति अगाडि बढ्दै जान्थे त्यति त्यति अझ प्रष्ट र चर्को हुँदै गएको थियो। अँध्यारोमा धिप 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 बलिरहेको बत्तीको उज्यालोमा अगाडि बढ्दै गर्दा अत्यन्त कानै खाने गरेर चिच्याएको आवाजले महाराजको मन नै चिसो भयो। ती चिच्याउने सेतो घुम्टो लगाएका आकृतिहरू अँध्यारो कोठामा यताउता हल्लिरहेका थिए। खुट्टा नभएका ती भूतहरू हावामा त्यत्तिकै तैरिएर यताउता हल्लिरहेको जस्तो देखिन्थे। त्यो डरलाग्दो र पीडाले भरिएको खण्डबाट अगाडि जाँदै गर्दा ती भूतहरूले महाराज प्रताप मल्ललाई घेर्न आउन थाले। त्यही बेला उनले ती भूत प्रेत पिशाचलाई भगाउनको लागि भनेर तान्त्रिक साधना गरेर ल्याएको माछा र कालो भटमास तिनीहरूमाथि छरिदिए र उनीहरूलाई पन्साए। त्यसपछि अगाडि बढ्दै जाँदा आफ्नो अघिल्तिर फडा फिजाएर आक्रमण गर्न तयार रहेका सर्पहरू देखा परे। आत्तिएका राजा डरले चिच्याउने आँटेका थिए, तर उनी सम्हालिँदै आफूले ल्याएको चिसो दुध उनीहरूमाथि फ्याँकेर सर्पहरूलाई शान्त पारे। अँध्यारो गुफा जस्तो घरमा एकातिर विषालु सर्पहरू, अर्कोतिर डरलाग्दो आवाज गर्दै उडिरहेका चमेराहरूको आवाज अनि भूत प्रेतहरू पनि फेला पर्छन् भन्ने राजालाई पहिले थाहा थियो। उनले ती सबैलाई शान्त पार्न तान्त्रिक साधना गरिएका सामग्रीहरू आफैले बोकेर त्यहाँभित्र छिरेका थिए, किनकि शान्तिपुरभित्र छिर्नु अघि नै यस्ता कुरामा दीक्षित हुनु अनिवार्य थियो, नत्र अनिष्ट हुने थियो। त्यसैले राजा प्रताप मल्लले सर्वत्र त्रासले भरिएको यो भयावह तीर्थस्थलमा प्रवेश गर्नको लागि लामो र विस्तृत रूपमा तयारी गरेर आएका थिए। अनि उनी त्यहाँ प्रवेश गर्नुको मुख्य उद्देश्य थियो त्यहाँ त्यस समयभन्दा करिब 1500 वर्ष अघिदेखि बसिरहेका शान्तिकराचार्यलाई भेट्नु। शान्तिश्री भनेर चिनिने शान्तिकराचार्यले चाहेमा वर्षाको देवतालाई खुसी पारेर खडेरीमा पनि वर्षा गराउन सक्ने थिए। काठमाडौँमा लामो समयदेखि खडेरी परेको हुनाले महाराजले त्यसको अन्त्य गर्नको लागि अनेकन प्रयासहरू गरेका थिए। ती सबै प्रयास विफल भएपछि अन्त्यमा यो अन्तिम उपाय गर्नको लागि प्रताप मल्लले यो जोखिम मोलिरहेका थिए। अनि यो जोखिम मोल्नु अघि उनले जामन गुभाजु लगायतका तान्त्रिकहरूसँग मन र मस्तिष्कलाई काबुमा राख्ने लामो साधना गरेको हुनाले नै सो त्रासदीपूर्ण अवस्थामा पनि उनले धैर्य धारण गर्न सकेका थिए। शान्तिश्री अर्थात् शान्तिकराचार्य गुरु गुणाकर देवका प्रिय शिष्य थिए। त्यसैले शान्तिकराचार्यलाई मन्दिरको चार पर्खालभित्र बस्न र त्यसको हेरचाह गर्न गुरु गुणाकारले नै अह्राएका थिए।
तिनै शान्तिऋषिको खोजीमा प्रताप मल्ल यस मन्दिरभित्र प्रवेश गर्दै गर्दा राजालाई जीवजन्तु र प्रेतहरूले रोक्ने सक्दो प्रयास गरेका हुन्। उनीहरूको दृश्य र अदृश्य पकडबाट आफूलाई मुक्त गर्दै राजा अन्तत 27औं नम्बरको कोठामा पुगे, जुन मन्दिरको अन्तिम र चुक झैं अँध्यारो कोठा थियो। त्यही कोठामा उनले शान्तिऋषिलाई फेला पारे। छाला र हड्डी मात्रै बाँकी रहेका त्यस आश्चर्यजनक व्यक्ति त्यस अन्धकारमा मग्न भएर ध्यान गरिरहेका थिए। आफ्नो वरिपरिको कुनै कुरामा पनि उनलाई मतलब थिएन। त्यहाँ पुगेका राजा प्रताप मल्ललाई उनलाई जगाउन निकै समय लाग्यो। जब उनी जागे त्यसपछि राजा र शान्तिऋषि बीच लामो छलफल भयो। छलफलको क्रममा शान्तिकराचार्यले प्रताप मल्ललाई नवनागको रगतले लेखेको स्तोत्र देखाउँदै बाहिर घाममा लगेर त्यो पाठ गर्न आदेश दिएका थिए। करिब 3 घण्टा शान्तिपुरभित्र व्यतीत गरेर राजा त्यहाँबाट बाहिर निस्के अनि घाममा स्तोत्र वाचन गरे। त्यसको प्रभावमा वर्षा भयो अनि यसरी राजा प्रताप मल्लले काठमाडौँको खडेरीको अन्त गर्न सफल भएका थिए भन्ने जनविश्वास रहेको छ। राजा प्रताप मल्लले वाचन गरेको नवनागको रगतले लेखिएको वृष्टि चिन्तामणि स्रोत अर्थात् महामेघ सूत्र पुस्तक अहिले पनि शान्तिपुरको गर्भगृहमा सुरक्षित राखिएको छ र त्यसलाई अहिले पनि शान्तिकराचार्यले सम्हालेर राखेका छन् भनेर भनिन्छ। मुलुकमा अनावृष्टि भएमा सो पुस्तकलाई बाहिर घाममा ल्याएर पाठ गरे सहज वृष्टि हुने जनविश्वासको बारेमा स्वयम्भू पुराणमा पनि उल्लेख गरिएको छ। स्वयम्भू पुराणकै 8औं परिच्छेदमा भनिए अनुसार राजा गुणकामदेवको राज्यकालमा 7 वर्षसम्म पानी नपरेको र सो अनिकालको समयमा राजाज्ञा पाएर शान्तिकराचार्यले उक्त स्तोत्र घामको उज्यालोमा पाठ गर्दै गर्दा ठूलो वर्षा भएको थियो। पछि केही वंशावलीहरूमा विक्रम सम्वत 1043तिर गुणकामदेव राजा आफै शान्तिपुर पसेको भनेर पनि उल्लेख भएको पाइन्छ। यसरी प्रताप मल्ल मात्रै नभएर त्यस शान्तिपुरमा गुणकामदेवले पनि प्रवेश गरेका थिए भनिन्छ भने अलि आधुनिक कालमा पृथ्वीनारायण शाहका नाति रणबहादुर शाहले पनि प्रवेश गरेका थिए भन्ने रोचक मिथकहरू पनि प्रचलित छन्। अनि प्रताप मल्लले सो मन्दिरमा प्रवेश गरेको विवरण त उनले शिला लेखाएर मन्दिर बाहिर नै राखेका छन्। त्यस शिलालेखमा राजा प्रताप मल्लले दुईजना वज्राचार्यलाई साथ लिएर शान्तिपुरभित्र पसेको घटना नेपाल सम्वत 778 असार कृष्ण चतुर्दशीको दिन थियो भनेर उल्लेख गरिएको छ। यसरी शान्तिपुर प्रवेश गर्नु अघि दीक्षित हुनको लागि राजा प्रताप मल्लले कान्तिपुर मणिसिंह महाविहार अर्थात् मुसुङ बहाका प्रसिद्ध तान्त्रिक जामना गुबाजुबाट आवश्यक दीक्षा लिएका थिए भनिन्छ। यसरी जामना गुबाजुबाट वज्रयानी तन्त्र अनुसार दीक्षित भएको कुरालाई सबैलाई थाहा दिनको लागि भनेर उनले नै स्वयम्भू चैत्यको दायाँ बायाँ प्रतापपुर र अनन्तपुर नामका दुई शिखर शैलीका संरचना बनाउन लागेका हुन् भनेर पनि मल्लके सुन्दरले कान्तिपुर दैनिकमा लेखेको लेखमा उल्लेख गरिएको छ। स्वयम्भू चैत्यको उत्तर पश्चिममा अवस्थित रहेको शान्तिपुर मन्दिरमा अहिले पनि सर्वसाधारणलाई प्रवेश गर्न अनुमति छैन। त्यसैले यो अत्यन्त रहस्यमय मन्दिर मानिन्छ। मन्दिरभित्र शान्तिपुरका बुद्धाचार्य पुजारी र मन्दिरका थकालीहरू मात्रै प्रवेश गर्न पाउँछन्। उनीहरू पनि मन्दिरको गर्भगृहसम्म पुग्न डराउने हुनाले मन्दिरभित्रका कतिपय भागहरू सयौं वर्षदेखि कोही पनि पुगेका छैनन् भनेर भनिन्छ। लोक आस्था र लोक आख्यानका अनुसार यो मन्दिर शान्तिकराचार्यले बनाएका हुन् र उनी अझै पनि त्यहीँ बस्छन् भनेर मानिसहरूले विश्वास गर्छन्। अनि अर्को किंवदन्ती अनुसार राजा प्रताप मल्ल केही समयपछि दोस्रो पटक पनि शान्तिपुर प्रवेश गरेका थिए, तर त्यस बेलामा भने उनले बत्तीको छायामा आफूलाई नै देखेका थिए भनिन्छ। अनि अनौठो कुरा चाहिँ उनी आफू शिरबिना नै ठमठम हिँड्दै गरेको देखेका थिए रे। यो देख्ने बित्तिकै राजा प्रताप मल्लले लौ यो के अशुभ संकेत होला भनेर आत्तिँदै त्यहाँबाट बाहिर निस्केका थिए। किंवदन्ती अनुसार प्रताप मल्ल सो घटना भएको 6 महिनाभित्र नै बितेका थिए। त्यस्तै मल्लके सुन्दरले लेखे अनुसार अर्को एउटा ताम्रपत्रमा भेटिएको विवरण अनुसार विक्रम सम्वत 1856 सालमा राजा रणबहादुर शाह पनि शान्तिपुरको ढोका खोलेर भित्र छिरेका थिए। तर मन्दिर प्रवेश अघि प्रताप मल्लले झैं उनले कुनै दीक्षा ग्रहण गरेका थिएनन्। त्यसैले उनी मन्दिरभित्र प्रवेश गर्ने बित्तिकै उनको आँखाको ज्योति उनले गुमाएका थिए। यसरी आँखा नदेख्ने भएका राजा अत्तालिएर बाहिर निस्के। यस घटनामा पनि राजाले आँखाको ज्योति फिर्ता गर्नको लागि अनेक प्रयत्न गर्दा पनि सफल नभएपछि केही तान्त्रिकहरूको राय सल्लाहमा सुनको असर्फीसहित क्षमा पूजा र राँगो बलि चढाएका थिए। त्यसपछि बल्ल उनको आँखाको ज्योति फर्किएको थियो भन्ने किंवदन्ती छ। यसरी राजा रणबहादुर शाहले सुरु गरेको उक्त क्षमा पूजा अहिलेसम्म पनि शान्तिपुरमा चलि नै रहेको छ।
यो क्षमा पूजा प्रत्येक वर्ष दशैंको महानवमीको दिन शान्तिपुरभित्र गर्ने गरिन्छ। अब चर्चा गरौं को थिए त शान्तिकराचार्य भन्ने बारेमा। शान्तिकराचार्य को थिए भन्ने बारेमा कुनै ऐतिहासिक दस्तावेजहरू उपलब्ध नरहे पनि लोककथा र लोक आख्यानमा आधारित भएर तयार गरिएको स्वयम्भू पुराणमा शान्तिकराचार्यले नै स्वयम्भू प्रतिस्थापन गरेका थिए भनेर लेखिएको छ। स्वयम्भू पुराण भन्छ, कुनै समय काठमाडौँ उपत्यकाको नागदह र त्यसको मध्यभागमा प्रज्वलित दिव्य ज्योति दर्शन गर्न महाचीनबाट महामञ्जुश्री आइपुगेका थिए। सो ज्योति सो उत्पत्ति भएको हुनाले स्वयम्भू रूपको थियो र कालान्तरमा त्यसको रक्षा हुन सकेन र त्यो पुरिने सम्भावना भयो। त्यसैले सो ज्योति रूपको सुरक्षार्थ त्यसमाथि स्तूप निर्माण गर्ने जिम्मा सिद्ध शान्तिकराचार्यलाई दिइयो। महामञ्जुश्रीको आज्ञा पालन गर्दै शान्तिकराचार्यले स्वयम्भू चैत्य बनाउन लगाएका थिए। तर गोपाल राजवंशावलीमा भने लिच्छवी राजा वृषदेवको राज्यकालमा स्वयम्भू चैत्य निर्माण गरिएको थियो भनेर उल्लेख भएको छ। तर यी सबै लोकोक्ति हुन्, कुनै ऐतिहासिक तथ्य होइनन्। त्यस्तै बुझे अनुसार शान्तिकराचार्य नेपालवासी थिएनन्। उनी गौड देश अर्थात् भारतको बंगालका प्रचण्डदेव नाम गरेका राजा थिए। उनका छोरा सुकीर्तिलाई राजपाट सुम्पिएर प्रचण्डदेव नेपाल मण्डल आएका थिए। गुरु गुणाकार आचार्यबाट दीक्षित भइसकेपछि उनको नाम शान्तिकराचार्य भनेर राखिएको थियो। पुरातन समयमा स्वयम्भू थुम्कोलाई गोशृङ्ग पर्वत भनेर भनिन्थ्यो, जसलाई स्थानीयले सम्यगु अर्थात् गाई भैँसी चरण गर्ने वन भनेर भन्थे। त्यही शान्तिकराचार्यले वज्रयानी मान्यता अनुसार श्रीयन्त्रकारको धरातीय आधारमा स्वयम्भू चैत्य गुम्बोज शैलीमा निर्माण गराएका थिए। वज्रयानी आस्था अनुसार शून्यताको प्रतीक गर्भगृहमाथि त्रयोदश भुवनको छत्रहरूले सजाइएको थियो अनि चैत्यको चारैतिर सौम्य, शान्त र ध्यानस्थ आँखाहरू करुणाबोधको रूपमा कोरिएका छन्। अनि त्यही स्वयम्भू परिसरमा दार्शनिक मान्यताका पञ्च तत्त्वहरूसँग सम्बन्धित पाँचवटा पुरहरूमध्ये शान्तिपुर पनि एउटा हो भनिन्छ। पाँच तत्त्वहरू पृथ्वी, हावा, पानी, आगो र आकाशको नाममा शान्तिपुरसँगै निर्माण गरिएका अन्य चार पुरहरूमा दक्षिण पूर्वमा वसुपुर रहेको छ, जुन पृथ्वीको प्रतीकको रूपमा मानिन्छ। त्यस्तै दक्षिण पश्चिममा वायुपुर अर्थात् हावाको प्रतीक पुर छ भने उत्तर पश्चिममा अग्निपुर अर्थात् आगोको प्रतीक रहेको पुर रहेको छ। अनि उत्तरमा रहेको नागपुर जलको प्रतीक हो भने उत्तर पश्चिम दिशामा रहेको शान्तिपुरको खास नाम भने शान्तिपुर नभएर आकाशपुर रहेको थियो भनिन्छ। सोही आकाशपुरमा शान्तिकराचार्य बस्ने भएको हुनाले कालान्तरमा स्वयम्भूका निर्माता मानिएका शान्तिकराचार्यसँगको सम्बन्धको कारणले सो मन्दिरको नाम नै शान्तिपुर रहन गएको हो भनेर भनिन्छ। शान्तिपुर जानको लागि स्वयम्भू चैत्यको पश्चिम उत्तरतर्फको खुड्किला झर्नुपर्छ। त्यसरी झर्दा खुला परिसरमा वर्गाकार भुइँतलाको मन्दिर देखिन्छ। बाह्य रूप हेर्दा कुनै मन्दिर पाटी, पौवा वा सत्तलभन्दा भिन्न बनावट भएको यो शान्तिपुर बाहिरबाट जस्तो देखिए पनि भित्र गुफा भएको हुनाले त्यसको भित्री रूप अनौठो र रोमाञ्चकारी रहेको छ भनिन्छ। सातवटा ढोकाहरू भएको शान्तिपुर मन्दिरभित्र जानको लागि गोप्य भूमिगत बाटोहरू पनि छन् भनेर भनिन्छ। मन्दिरमा नित्य पूजाको लागि ब्रह्मटोल मणिसँग अर्थात् मुसुङबाहा बस्ने तान्त्रिक जामना गुबाजु दिनदिनै त्यस्तै भूमिगत बाटोबाट जाने गर्दथे भनिन्छ। उनी आफ्नो घर मुसुङबाहा भित्र रहेको जपतु अर्थात् जल समाधि केन्द्र इनारबाट प्रवेश गर्थे र त्यस पश्चात उनी सिधै शान्तिपुरको मूल ढोका खोलेर बाहिर निस्कने गर्दथे भन्ने लोककथन रहेको छ। यसरी शान्तिपुरबाट जामन गुमाजुको घरसम्मै भूमिगत बाटो थियो भनेर भनिन्छ भने अर्को भूमिगत बाटो भएर चोभार गणेशको चखुङती बखुङती सुरुङसम्म पनि पुग्न सकिन्छ भनेर पनि मानिसहरू विश्वास गर्दछन्। यसरी जामना गुबाजुले पूजा गर्ने गरेको शान्तिपुर मन्दिरमा आजसम्म पनि मुसुङ बाहाका बज्राचार्य परिवारका प्रतिनिधिहरूले नै पुजारीको रूपमा पूजा गर्ने गरेको र शान्तिपुरभित्र पनि उनीहरू मात्रै प्रवेश गर्न पाउँछन् भनिन्छ। त्यस्तै मुसुङ बाहाका बज्राचार्य खलकका छोरीको तर्फबाट भएका सन्तति काठमाडौँ मकनको रत्नकीर्ति महाविहारका बज्राचार्य परिवार त्यहाँको मूल पुजारीको भूमिका निर्वाह गर्दै आइरहेको पनि बताइन्छ। शान्तिपुरमा पूजाको लागि स्वयम्भूका बुद्धाचार्य खलकबाट एकजना र मकनका अर्का बज्राचार्य समावेश हुने गर्दछन्। बुद्धाचार्य खलकका प्रतिनिधिसँग शान्तिपुर प्रवेश गर्ने सातवटै ढोकाको साँचो हुन्छ र उनीहरूले आफ्नो पटुकोमा साँचो झुन्ड्याएर अघि बढ्छन्। उनीहरूले अगाडिको एक ढोकाको साँचो खोलिदिन्छन्, तर उनी ढोकाबाट भित्र छिर्ने आँट भने गर्दैनन्। बज्राचार्य खलकका पुजारी मात्रै पूजाको लागि भित्र प्रवेश गर्छन् अनि उनी पनि त्यहाँभन्दा पर अर्को ढोकाभित्र पाइला टेक्ने आँट गर्दैनन्।
तर यस विषयमा वैज्ञानिक रूपमा भने सत्य तथ्यको अनुसन्धान अहिलेसम्म भएको छैन। त्यसैले शान्तिपुरभित्र के छ, कस्तो कुरा छ भन्ने यथार्थ जानकारी कसैलाई पनि छैन। यस विषयमा वज्राचार्य समुदायका ज्येष्ठ तथा बौद्धिक व्यक्तित्व यज्ञमान पतिको भनाइअनुसार शान्तिपुर अरू केही होइन, प्राचीन कालमा साधकहरू ध्यानस्थ हुने एक अन्तर्ध्यान केन्द्र मात्र हो भनेर उनी दावी गर्छन्।
अब शान्तिकराचार्य भनेको अहिले पनि नेपालमा एकजना प्रचण्ड त बिगबिगी नै छ है, छ होइन। अब मैले प्रचण्डको नाउँ लिएको किन भन्दाखेरि 17,000 मान्छे मार्यो भनेको बेलामा 5,000 चाहिँ नि मैले मारेकै हो भनेर भनेकोले मात्रै नाउँ लिएको। अब यहाँको प्रचण्डले त मारेको छैन होला नि। अब त्यस्तै चाहिँ नि गौड देशका राजा प्रचण्डदेव जो लडाइँमा माहिर थिए, गौड देश अहिले यो कहाँ उडिसामा पर्छ। गौड देशका राजा प्रचण्डदेव त्यस्तै चाहिँ नि लडाइँ गरेर जित्ने र चाहिँ मार्ने चाहिँ माहिर थिए। तर उहाँले चाहिँ के सुने भन्दाखेरि कनकमुनि बुद्धको धर्मदेशना चाहिँ उहाँका शिष्यहरू मार्फत चाहिँ सुने। कनकमुनि बुद्धको शिष्यहरू मार्फत कनकमुनि बुद्धको धर्मदेशनाहरू सुन्ने चाहिँ मौका पायो। त्यो सुन्ने मौका पाएपछि चाहिँ के भयो, उहाँमा जुन चाहिँ मार्ने र जितको जुन विजय उत्सव मनाउनु भन्दाखेरि म त हारिराखेको रहेछु, मैले जित्नको लागि त म भित्र रहेको अहङ्कारलाई चाहिँ त्याग्नुपर्ने रहेछ, म भित्रको द्वेष भावना, क्लेश भावना, मोह भावनालाई त्याग्नुपर्ने रहेछ भनेर चाहिँ ज्ञान चाहिँ प्राप्त गरे। र उहाँ नेपालमा आएर यहीँ स्वयम्भू महाचैत्य परिसरमा अनि चाहिँ प्रव्रजित हुनुभयो। बुद्धिस्ट अर्डिनेसन गौड देशको प्रचण्ड देव राजा बुद्धिस्ट अर्डिनेसन भएको स्थान भनेको अहिले महामञ्जुश्रीको चाहिँ माथि रहेको चिवा चैत्यमा बुद्धिस्ट अर्डिनेसन भएको थियो। त्यही भएर यो स्वयम्भू चैत्य चैत्यको रूपमा नहुँदाखेरि पनि पुरानो स्वयम्भूको रूपमा हामीले चिन्ने भनेको महामञ्जुश्रीको चाहिँ माथि रहेको चिवा चैत्य हो। र अनि त्यो चैत्यमा प्रव्रजित भएपछि अनि गौड देशका राजा अब के भयो त भन्दाखेरि अब प्रचण्ड देव भएन होइन, भिक्षु शान्तिकर भयो, शान्तिकर भिक्षु भयो। अब भिक्षु भइसकेपछि अनि उहाँले के गर्नु, म त बुद्ध धर्ममा चाहिँ प्रव्रजित भइसकेँ, मैले अब यो स्वयम्भू महाचैत्यको चाहिँ अहिले अवस्था छ, त्यहाँ पञ्चरश्मि निस्किराखेको ज्वालालाई यो त यस्तै राख्यो भने यो कालान्तरमा त चाहिँ यो ज्वाला चाहिँ निभ्छ अथवा चाहिँ के हुन्छ भनेर त्यसलाई महाचैत्यको स्वरूप दिन चाहे। तर महाचैत्य अघि भने नि मैले प्रव्रज्या सम्बर भइसकेपछि सहायक गुरुजोलाई पूजा गर्नेलाई सहयोग गर्न मात्रै पाउँछ, पूजा गर्ने अधिकारी होइन। यो पूजा गर्ने अधिकारी होइन भनेपछि अनि के भयो त भन्दाखेरि उहाँले आचार्य अभिषेक पनि प्राप्त गर्नुभयो। त्यसपछि शान्तिकर भिक्षुबाट शान्तिकराचार्य हुनुभयो। गौड देशका राजा प्रचण्डदेव नै शान्तिकराचार्यको रूपमा यहाँ बस्नुभयो। तर यो शान्तिपुर भन्ने नामाकरण त्यसपछि मात्रै भयो जब उहाँले यो भित्र ध्यान गर्नु पर्यो। र यो अब शान्तिपुरको चाहिँ साम्यको महाविहार भनेर गुरु वज्रसत्वको अभ्यासको स्थलमा पहिला पनि थिए यो बाहाको रूपमा शान्तिपुर नामाकरण त्यसपछि मात्रै भयो। यो प्रचण्डदेव र गौडको कुरा भयो। अब नागको कुरा, प्रताप मल्लको कुरा के भन्दाखेरि प्रताप मल्लले अब 12 वर्षसम्म पानी परेन भने जस्तै त्यो बेला पनि धेरै समयसम्म पानी परेन। सुनेको के भन्दाखेरि अघि नै मैले भने नि, यो बडा गुरुजु भनेको वज्राचार्यको मूल पुरोहित नै देथापा चक्रेश्वर नै त्यो बडा गुरुजु हुन्थ्यो। अनि बडा गुरुजुसँग चाहिँ सल्लाह लिँदाखेरि के भयो, शान्तिपुरभित्र नागको रगतले लेखेको यो चाहिँ थ्यासफू र पौवा थाङ्का छ, त्यो चाहिँ दुवैलाई ल्याएर घाममा चाहिँ देखायो भने पानी पर्छ भन्ने चाहिँ ज्ञान प्राप्त गरे। अनि यहाँ भित्र छिरेर त्यो बाहिर ल्याऊ भन्दाखेरि कोही पनि मानेन।
एकपटक चाहिँ नि प्रताप मल्ल जबरजस्ती भित्र छिरे, भित्र पाइला राख्न साथ दुईटै आँखा देखेन। त्यसपछि अब के भयो भनेर यो भने यो त तान्त्रिक चाहिँ नि ज्ञान नभएकाहरू भित्र छिर्नै सक्दैन भनेपछि तान्त्रिक गुरुहरूबाट केही ज्ञान लिए, फेरि तान्त्रिक गुरुहरूलाई नै चाहिँ अनुरोध गरे, तर पनि कोही पनि नछिरेपछि दोस्रो पल्ट चाहिँ नि क्षमा याचनाका साथ भित्र चाहिँ छिरे। त्यो बेला उहाँ भित्र छिरेर भित्रको पौभा र थ्यासपो ल्याएर घाममा सुकाउन देखाउन सफल भए र पानी पनि पर्यो भन्ने यो चाहिँ नि कथन भनाइहरू छन्। र जसलाई यो कथन भनाइ भनेर मैले भने तापनि यसलाई प्रमाणित गरिएको चाहिँ कुरा दुईटा भित्रको अभिलेखबाट हेर्न सकिन्छ, जुन अभिलेख तपाईले यो अभिलेख सङ्ग्रहमा यसको हुबहु उतारेर त्यसलाई देवनागरी लिपिमा लेखन गरेको छ। अब त्यो चाहिँ पढ्न चाहनुहुन्छ भने यहाँ त चाहिँ नेपाल भाषाको लिपिमा छ, तपाईँहरू पढ्न सक्नुहुन्न। अब लिपि सङ्ग्रहको किताबहरू चाहिँ त्यहाँ पुस्तक पसलहरूमा पाउँछ, त्यो किनेर हेर्नुभयो भने विभिन्न ग्रन्थ, विभिन्न चाहिँ यो शिलालेखहरूको लिपिको ट्रान्सलिटरेट देवनागरी भाषामा लेखेको तपाईहरुले पाउनुहुन्छ।
जे भए पनि यसबारेमा थप अध्ययन अनुसन्धान होला भन्ने आशा गरौं। के तपाईले शान्तिपुरको बारेमा अरू चाखलाग्दा कुराहरू सुन्नुभएको छ त? छ भने कृपया कमेन्टमा लेखिदिनुहोला। यो कथा माग गर्ने नेपाली लोककथा च्यानलका दर्शकलाई धेरै धेरै धन्यवादको साथसाथै तपाईको दिन शुभ रहोस्। धन्यवाद।